यसै वडाका जुन जनताले यो गुनासो प्रश्नहरू जुन प्रश्नकर्ताहरूले जुन यो अहिले सुरुमै छ कि यो जुन राख्नुभएको यो एम्बुलेन्स सम्बन्धी यो कृषि एम्बुलेन्स भन्ने छ, यो कृषि एम्बुलेन्स चाहिँ जुन ठाउँ त्यसको ठेगाना अथवा चाहिँ जुन सम्बन्धित निकायमा चाहिँ जुन सम्पर्क गरे मात्र थाहा हुने तथा चाहिँ वडामा या कतै सार्वजनिक गर्दा हुने या नहुने, तिनीहरू छिटोभन्दा छिटो यो वडा कृषि सबभन्दा पहिलो भनेको यो कृषि नै हो। कृषिभन्दा विकल्प अरू हामीले अहिले तत्काल गर्न सक्ने अवस्था केही छैन। यो कृषिलाई नै धेरै कृषिका धेरै शीर्षकहरू छन्, धेरै बाटाहरू छन्। शीर्षक जुन कृषि भन्नाले नै कोही अनाजपट्टि हुन्छ, कोही फलफुलपट्टि हुन्छ, कोही पशुपालनपट्टि हुन्छ, विभिन्न शीर्षक अन्तर्गतको यहाँ पेसामा आबद्ध अहिले पछिल्लो पिँढीमा आएर कृषि नै ठुलो रहेछ भन्ने हामी जुन हामी पहाडी बस्ती या सहरी बस्तीलाई सबभन्दा जनता जति जति पनि जनतालाई आवश्यक त्यही नै देखिन्छ र त्यसको पनि एकदम निश्चितता साथ र सेवा कसरी दिन सकिन्छ भन्ने सूचना पनि यहाँले हाम्रो यहाँको वडाध्यक्ष अथवा चाहिँ नगरका कार्यकारिणी प्रमुखज्यूलाई पनि मैले यो जानकारी गराउन चाहेँ। र अर्को छ यहाँ जुन कवड हलको विषयमा म अहिले पहिलो पनि मैले भन्ने चाहना पनि थियो र अहिले दोस्रोमा परे पनि सँगसँगै छ, धेरै लामो हुँदैन, म सटिकै भन्न चाहन्छु। यो जुन कबड हल, यो नगरको कबड हल वडा के अरे 7 नम्बर यसै वडा कार्यालय नजिकै छ र यसलाई मैले जुन योभन्दा अगाडिको मिटिङमा अथवा बैठकमा निमन्त्रणा गरे अनुसार यो शीर्षक छनौटको लागि गर्नुभएको थियो, बजेट विनियोजन गर्नको लागि चाहिँ म उपस्थित थिएन र उहाँले बोलाएको अनुसार मैले चाहिँ यहाँ त्यतिखेर पनि प्रश्न राखेको थिएँ। यो नगरले चाहिँ वडाले चाहिँ जो सम्बन्धित वडाले यो कबड हल बनाउने अवस्था छैन, किनभने यो प्रदेश सरकार, सङ्घीय सरकार, नगरपालिकाले समेत यसलाई चाहिँ या व्यवस्था गरेको हो या ढिला सुस्ती गरेको हो या वडालाई नै हाल्न लागेको हो भन्ने कुराहरू पनि यहाँलाई प्रमुखज्यूलाई पनि मैले प्रश्न गर्न चाहेँ। र किनभने यहाँ चाहिँ छुट्याउने पैसाले कृषिमा सहयोग गर्यो भने धेरै आय आर्जन गर्न सकिन्छ, सानातिना समस्याहरू पुरा हल भएर जान्छन् भन्ने साथ पनि मैले त्यो प्रश्न पनि गरेको थिएँ र त्यसमा बजेट छुट्याएको छैन। यहाँ पोइन्टमा भनेको छ, किनभने कति निर्माण भनेको छ होइन, कबड हल निर्माण भनेको छ, कबड हल प्रदेश सरकारले पनि निर्माण 28 लाख भनेको छ, सङ्घले पनि चाहिँ भनेको छ, सङ्घले कति 33 लाख कति चाहन्छु कति भनेको छ, भनेपछि 30 लाख। जुन यो तिनैवटा सरकारले यहाँ निर्माणको लागि खर्चिएको छ, तर त्यसमा वडाले जुन वडाले गर्नुपर्ने खर्च यहाँ हाल्ने होइन मेरो प्रश्न, किनभने यो वडाको जुन कृषकमा छुटिएको बजेट जम्मा वडाको खर्चबाट के अरे भनेपछि 73 लाख मध्येबाट चाहिँ जुन 62-63 लाख रुपियाँ मात्रै वडामा खर्च गर्न पाउने जुन रहेछ, त्यसमध्येबाट पनि योलाई ग्राउन्ड खाट्ने मात्रै यो धेरै वर्ष भयो, यो ग्राउन्ड खाट्ने भवन जीर्ण अवस्था पुगेको छ, सञ्चालन हुन पाएको छैन, ग्राउन्डको मात्रै खर्च, भवनमा खर्च यो कहिले बन्छ र यो बन्दाखेरि वडाको बजेट नहाल्नु। अहिले जति वडाको बजेट विनियोजन गरेको छ त्यो लागू गरेको छ, काम सम्पन्न भयो भनेर प्रतिवेदन छ र यसको नगरले पुर्ताल गरेर हुन्छ कि या कसरी हुन्छ यो कृषकलाई नै दिलाउनुपर्छ र कृषकका जुन आवश्यकता आज जति पनि प्रश्न राख्नुको सबै कृषि अन्तर्गतै पर्न गएको छ। त्यसैमा समावेश गरियो भने सुरुवात गरेको जस्तै एउटा भैँसी पाल्नेको समस्या, कृषिको सामग्री वितरण गर्ने ठाउँ केन्द्रमा पुर्याउने समस्या, त्यस अरू चाहिँ जति पनि यो अहिले सडक सम्बन्धी छ, सडकको चाहिँ यो सडक जुन जति पनि भएको काम कुराहरू अगाडि बढाउनका निमित्त यहाँकालाई सुविधा दिनको छ, प्रदेश र सङ्घले गरेको जति पनि बजेटहरू छ त्यो बजेटहरू भएको सम्पन्न भन्ने कुराहरू त्यो अलग्गै हुन्छ, तर यसमा अलग्गै भएन, वडामा भएको छैन, त्यो पनि राम्रो कुरा हो। भएको कुरालाई नभएको भन्ने कुराहरू पनि गर्नु हुँदैन, किनभने वडाले गरेको जुन बजेट नगरले नै एउटा चाहिँ मेरुदण्डको रूपमा सडक छुट्याउनुपर्छ भनेर चाहिँ त्यतिखेरै उल्लेख भएको रहेछ र त्यसमा मेरुदण्डको रूपमा जाँदाखेरि छुट्या भन्दाखेरि त्यसैमा थपेर वडाको बजेट त सबै सक्ने रहेछ। त्यस कारणले गर्दा घर घर कुलेसा कुलेसा अहिले जति पनि प्रश्न गर्नुभयो त्यो प्रश्नमा उहाँहरूको घर बगाउने स्थिति, घर भत्किने स्थिति, कृषिमा लगाएका बोट बिरुवा अथवा चाहिँ अनाजहरू चाहिँ बगाउने स्थिति त्यस्तो नहोस् भनेर मैले चाहिँ अथवा हामी दलहरूले के भनेका थियौँ भने अहिले बजेट छुट्याउँदाखेरि कुनै पनि बजेट अनुसारको चाहिँ कालोपत्रे हुन सक्दैन, तर चाहिँ चलिआएका चाहिँ जुन सुक्खा क्षेत्र या सिमसार क्षेत्र ठाउँ अनुसारको भूगोलमा हामीले नालै कटाउनुपर्छ। नाला कटाइयो भनेदेखि भएको अलिकति राम्रो माटो भएको चाहिँ भूमि उत्पादन गर्न लागेको सुरुवात, कुनै पालन पोषण गरेर फर्महरू दर्ता गरेको अवस्था, यस्तालाई असर पुर्याउँछ यो नालाले भन्ने कुराहरू मैले त्यतिखेर पनि बैठकमा प्रश्न गरेको थिएँ। त्यति अब यो अहिले हामीले अहिले सडक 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 मात्र भनेर नजाउँ। यहाँहरूलाई के लाग्छ? यहाँहरूलाई चाहिँ नि जुन मलाई म यो अहिले म पनि यही जन्मिएको यही हुर्केको मान्छे, जति यो पानीले असर गर्ने भनेको अहिले नालाले नै छ। नाला सदुपयोग भए नभएसम्म कालोपत्रे भए पनि कालोपत्रे बाटोमा नाला भएन भने पनि त्यो डेला मुनि कालोपत्रे माथि माथि दौडिन्छ। त्यो दौडिएर चाहिँ नि त्यो पानी बगेर चाहिँ त्यही कालोपत्रे भत्किन्छ। त्यस कारणले गर्दा नाला भनेको जसको अहिले जहाँ जहाँ सडक नपुगे काहीँ छैन, नपुगेको ठाउँमा पनि त्यहाँ पुग्नेवाला छ। र त्यो पुग्दाखेरि चाहिँ नि नाला व्यवस्थित भएन भने त्यो सडक वर्षौँ हामीले यो छुट्याएको थोरै बजेटबाट हामीले त्यहाँ मात्र खर्च गऱ्यौँ भने हामीले सुविधा कहिले पाउने? हामी यति कालो पत्रे हुने अवस्था पनि छैन। कृषिमा चाहिँ आय आर्जन गर्ने, हाम्रो जीविकोपार्जन चल्ने त्यो अवस्था पनि जीर्ण रूपमा पुगेको छ नालाले। भोलि चाहिँ नि विपद सम्बन्धीको छुट्याएको पैसाले अथवा चाहिँ फेरि त्यही नाला बनाउने हो कि वार्षिकमा विनियोजन भएको बजेटले पनि त्यही नालै बनाउने हो, के अरे कालोपत्र नै गर्ने हो, बाटै खन्ने हो, नाला सम्पन्न भए चाहिँ कालोपत्र कहिले हुन्छ भने यस्ता कुराहरूलाई हामीले स्थानीय क्षेत्रमा गरेका बजेटहरू, यी बजेटलाई चाहिँ कहाँ कार्यान्वयन गर्ने भन्ने कुराहरू हामीले ठाउँ अनुसारको, भूगोल अनुसारको, आवश्यकता अनुसारको हेरेर गर्नुपर्छ भन्ने म यहाँ अध्यक्षज्यू लगायत नगरपालिकाका जुन प्रमुख अतिथि आज उहाँलाई पनि मैले राख्न चाहेँ। र यो जति पनि नगरमा चाहिँ नि बजेटहरू आउँछन्, वडाले मात्रै गर्ने हो कि वडा नगरले गरेको भए नगरले यो शीर्षमा कति बजेट गर्यो, सङ्घ प्रदेशबाट आएकोलाई सम्पन्न भन्ने मात्र हो कि नगरले गरेको र वडाले गरेको कति कति कुराहरू क्लियर भए, कसरी सम्पन्न भए, कति योजनाहरू चाहिँ सम्पन्न हुँदाखेरि उपभोक्ता समितिबाट भए, यहाँ प्रतिवेदन उल्लेख छ, टेन्डर रूपले कति भए। तर यति हुँदाखेरि पनि अहिले यथावत रोडको हालत त्यही छ। मैले नभएको जति जति पनि भएको कामहरू अगाडि बढेको छ, तर सम्पन्न कहिले भएको छैन। यसलाई कहिले गर्ने, यहाँलाई मैले यो जानकारी गराएँ। र अर्को छ जुन यो अहिले जुन यहाँ जुन यो प्रतिवेदन अनुसार यहाँ यो सहायता कोष भन्ने जुन शीर्षक छुटिएको छ नगरमा, र यो त्यस सम्बन्धी कस्ता कस्ताले सहायता पाए त, सहायतामा के के उपचार यहाँ चाहिँ भनिएको छ, ठुल्ठुला भयानक रोग लागेको बाबतमा हामीले यतिजनालाई चाहिँ हामीले सुविधा दिएका छौँ। त्यति सुविधा दिँदाखेरि कुन शीर्षकमा कुन रोगमा कति कति दियौँ र कति जम्मा टोटल खर्च भयो। अहिले पत्रकार कैलाशजीले पनि भन्नुभयो, उहाँले यो पर्सेन्टेजमा यो यति यति भनिदिएको भए प्रश्न हुन्थ्यो भनेर, र यो प्रश्न आउला अथवा आउनै छ, यो आउँछ भन्ने पनि लाग्छ मलाई। र यो जति पनि यो भयानक रोगहरू, घातक रोगहरू लाग्दाखेरिका र यो सहायता कोषको चाहिँ जुन त्यस्ता बिरामीहरूलाई चाहिँ सहायता कोषबाट कति बजेट छुटिएको छ, कुन रोगमा कति पैसा पाएका छन् र कति सहायता भएको छ भन्ने यहाँहरूले एउटा प्रश्न यहाँबाट चाहिँ कतै आएको थाहा भएन र अब फेरि पनि आउँछ भन्ने लाग्छ मलाई। र यो किनभने शीर्षकमा कोष पैसा छुटिएको हुन्छ, यो कोही पैसा उडै पछि जान्छ, नगरबाट पनि चाहिँ माग गर्न सक्नु के अरे जुन दिलाए अनुसारको यहाँले कागजपत्र लिएर जाँदा पाउनुहुनेछ। वडाले पनि गर्न के अरे वडाले पनि चाहिँ नगरमा पठाउन सक्छ अथवा चाहिँ त्योभन्दा माथिल्लो निकायमा पनि जान सक्छ। यो यसका यस्ता सुविधा छन्। र एम्बुलेन्सका कुराहरूमा यहाँ एम्बुलेन्समा के भन्यो, जुन यो प्रतिवेदन के भनेको छ भने एम्बुलेन्समा हामीले चाहिँ यति निःशुल्क भनेको छ। निःशुल्क कस्तालाई दिने निःशुल्क, अपाङ्गलाई अथवा अशक्तलाई भनेको छ, ठिक छ। र फेरि अर्को उसमा शीर्षकमा अर्को नम्बरमा आएर भनेको छ यो हामीले एम्बुलेन्सको सुविधा छ भनेर। एम्बुलेन्सको सुविधा भनेको कस्तो खालकोलाई एम्बुलेन्सको सुविधा छ भनिन्छ, एउटा प्रश्न त्यो पनि छ। र एम्बुलेन्स सुविधा दिँदाखेरि यहाँका जनताहरूलाई यो वडाको यो वडाले दिने हो यहाँका जनतालाई, र यो दिँदाखेरि भन्न त भनिएको छ यो शीर्षकमा के अरे यसरी दिएको छ भनेर कस्तोलाई दिएको छ, अपाङ्ग अशक्तलाई बिलाती दियो, अब सक्ने त्यो सक्नेलाई दिएको हो कि अथवा यसलाई दिँदा कसरी दिइन्छ भनेर चाहिँ त्यो प्रश्न दिनु हुन पनि अनुरोध गर्दछु। र अर्को कुरा यहाँ के छ भने जतिसुकै जति समस्या आए पनि हामी पहिलो प्राथमिकता चाहिँ हामीले के गर्नुपर्छ भने टोल विकासको कुरा नै छ। विकास भयो आय आर्जन गर्न, जीविकोपार्जन गर्न सकिन्छ। र यो आय आर्जन गर्नका निमित्त यो टोल जुन टोल के अरे टोल कमिटी भनौँ या चाहिँ टोल सुधार के चाहिँ नि यहाँ म हेरेर भन्छु, तर टोल दर्ता अथवा टोल सुधार समिति दर्ता गरे बापत चाहिँ त्यहाँ चाहिँ यहाँको राय सल्लाह अनुसार चाहिँ नि विकास हुन्छ भनिएको छ। र कस्तो खालको टोल सुधार हो, कहाँ कहाँ गठन भयो, यो गठन गर्दा कसलाई थाहा भयो, र यो गठन कसरी गर्ने, यो गठन गरेपछि के हुन्छ र यो गठन गर्दाखेरि चाहिँ नि प्रतिनिधित्व कसले गर्नुपर्ने हो या प्रतिनिधि कोही नचाहिने हो कि या वडाले गर्ने हो या नगरले गर्ने हो, त्यो कस्तो खालको गरेर कहाँ गएर बुझाउने हुन्छ भन्ने पनि मैले यो कुरालाई यहाँ पनि यो पनि जानकारी गराएँ। र यो गर्दाखेरि टोल सुधार अथवा चाहिँ नि टोल समिति त्यो भयो भने त्यहाँ पनि हामी त्यहाँ आफ्नो आफ्नो टोल टोलबाट सङ्कलन गरेर जान सक्छौँ। यो साधारण के अरे यो चाहिँ नि जुन यो सार्वजनिक सुनाइमा हामीले हाम्रो टोलबाट यो आवश्यकता छ। हामीले अहिले तपाईँहरूले एकवटा प्रश्न गर्नुभयो, त्यो राम्रो कुरा हो, तर किनभने एकवटा भने एउटैले समेटेर हामी सबैबाट यो टोलबाट यो समिति टोल समिति अथवा टोल सुधारबाट यो प्रस्ताव छ, यो प्रस्ताव अनुसार पास भयो भने हाम्रो सबै कुरा हुन्छ भन्ने यहाँले यो जानकारी पनि गराउन चाहेँ। र यहाँले त्यो पनि चाहिँ नि सबै व्यक्ति नै पछि जुन जति पनि प्रश्नहरू आवश्यकता भएको राख्नुभयो भने राम्रो हुन्छ। र यसलाई आउँदो फेरि अर्को चौमासिकमा केही कुराहरू छ भने यहाँले राख्नुभयो भने मात्र थाहा हुन्छ। हामीलाई त के भने यो समस्या हो भन्दाखेरि त भनेको मात्र थाहा हुन्छ, तर सोध्ने जाने यहाँहरूको के के समस्या छ नभनी थाहा हुँदैन। र यो आजको यो 82-83को दोस्रो चौमासिक सार्वजनिक सुनाइमा यहाँहरूलाई मैले यो जति पनि कुरा यहाँहरूको प्रश्न साथ मैले मेरो पनि दर्शाउन चाहेँ। र यहाँहरूले आगामी चोटि आउँदाखेरि जसरी पनि चाहिँ आफ्नो समस्या अझ के छ कसो छ यो कुराहरूलाई राम्रो प्रश्न कसैले चाहिँ नि आफ्नो आवश्यकता हो यसलाई चाहिँ नि कुनै सोधिरहनु पर्ने छैन जस्तो नठान्नु होला। भोलि।